नमस्ते, आज म बन्दा र केराउको तरकारी बनाउन गइरहेको छु। सबभन्दा पहिला मैले अदुवा र दुईटा सुकेको खोर्सानी लिएको छु। त्यसपछि बेसार, नुन र धुलो सुकेको खोर्सानी। सबभन्दा मैले यहाँ पहिला बोल लिएको छु। त्यसपछि यो केराउ र यो केराउको कोसाबाट म केराउ निकाल्ने छु। यसरी यो मैले ताजा 1 किलो केराउ कोसा लिएको छु। हेर्नुहोस्, यो केराउ कोसा कति ताजा छ, राम्रो छ। यसरी केराउ कोसाबाट निकालिसकेपछि म अब बन्दा काट्न गइरहेको छु। यसरी केराउ कोसा सेलिसकेपछि यसरी बन्दा लिएर म यसलाई जुलियन कट म काट्नेछु। यो केराउ र यो बन्दाको तरकारी धेरै नै मिठो हुन्छ र आज म सादा तरकारी बनाउन गइरहेको छु। त्यसमा कुनै पनि मसलाहरू प्रयोग हुँदैन। केवल म यसमा अदुवा, सुकेको खोर्सानी, धुलो खोर्सानी, बेसार र नुन राखेर म स्वादिष्ट तरकारी बनाउने छु। यसरी हेर्नुहोस्, मसिनो गरेर जुलियन कट मैले काटेको छु। यसरी काट्दाखेरि यो केराउसँग धेरै नै सुहाउँदो हुन्छ। यसरी काटिसकेपछि मैले एउटा भाँडोमा राख्नेछु। यसरी बन्दा तयार भइसकेपछि, काटिसकेपछि मैले कराई बसाल्नेछु। यसरी कराई तातिसकेपछि म यसमा 2 चम्चा जति तेल राख्नेछु। यसरी तेल तातिसकेपछि म दुईटा खोर्सानी लिनेछु र यो खोर्सानी यसमा राख्नेछु। यसरी खोर्सानी राखिसकेपछि म बेसार राख्नेछु। आधा चम्चा जति म बेसार राख्नेछु। यसरी बेसार राखिसकेपछि म यसमा फेरि केराउ लिनेछु र केराउ राख्नेछु। आहा, हेर्नुहोस् त कति ताजा केराउ, खाउँ खाउँ लाग्यो। यसरी केराउ राखिसकेपछि अब यसमा म बन्दा राख्नेछु। यसरी बिस्तारै बन्दा राख्नुहोला। यसरी सबै यसरी बन्दा हामीले राखिसकेपछि यसलाई हल्का चलाएर छोप्नुपर्ने हुन्छ। यो बन्दा नओइलुन्जेल यसलाई हामीले छोपेर राख्नेछौँ। सबभन्दा पहिला यसमा यो धुलो खोर्सानी र स्वाद अनुसार यो नुन राख्नुपर्ने हुन्छ। त्यसपछि एकपल्ट फेरि यसलाई म राम्ररी चलाएर छोप्नेछु। हेर्नुहोस्, फेरि म यसलाई चलाउने छु। यो सानो आगोमा यसलाई पकाउनु पर्ने हुन्छ। जति बढी तपाईँले सानो आगोमा पकाउनुहुन्छ तरकारीहरू त्यति नै स्वादिष्ट हुने गर्छ। यसलाई एकपल्ट फेरि छोप्नेछु। त्यसपछि म यसको फेरि बिर्को खोलेर यसलाई म चलाउने छु। यसको पानी हेर्नु हल्का हल्का सुकिसकेको छ र यसमा म पिनेको अदुवा राख्नेछु। यो अदुवा जब हामी राख्छौँ, यो अदुवाले धेरै नै स्वादिष्ट बनाउँदछ। हेर्नुहोस्, क्या केही पनि राख्नुपर्ने हुँदैन, केवल अदुवा, नुन, खोर्सानी त्यति भयो पुग्छ। त्यतिले यो बन्दा र केराउको तरकारी धेरै नै स्वादिष्ट बन्दछ। यसरी अदुवा राखिसकेपछि म यसलाई फेरि एकपल्ट छोप्नेछु।
अब म यसलाई 10 मिनट जति यसरी छोपेर राख्नेछु। 10 मिनटपछि म यसलाई फेरि चलाउनेछु एकपल्ट। हेर्नुहोस्, यो बन्दाको तरकारी तयार भइसकेको छ। तातो तातो बन्दाको तरकारी तपाईँले रोटीसँग, भातसँग खान सक्नुहुनेछ।